यसरी आज सिद्धियो। अब चाहिँ घरतिर लागिन्छ होला। धेरै राम्रोसँग दर्शन पाइयो। सिनहरू तपाईँले देखाउन खोजेको थिएँ, त्यो चाहिँ देखाउन सकिएन, त्यसको लागि चाहिँ क्षमा चाहन्छु। फेरि अर्को भिडियोमा यस्तो सिनहरू दिँदै जानेछु र भन्दै तपाईँहरूलाई अरू अरू भिडियोहरू राम्रो दिनेछु भन्दै यो मेरो बाचा भयो। यसरी तलबाट आउँदैछ जङ्गलको बाटो एकदम। यसरी जङ्गलको तर्फ एक्लै हिँडिरहेको छ। हो, यसले चाहिँ केही पल्टेर देखाउँछु भनिरहेछ तपाईँहरूलाई।
अब चाहिँ आज चाहिँ बासँग चाहिँ बिसङ्खु नारायण मन्दिर आएर चाहिँ एकदमै खुसी छु, किनभने चाहिँ अब चाहिँ यस्तो राम्रो ठाउँमा आएर चाहिँ मन्दिरको दर्शन गर्न पाउँदा चाहिँ एकदमै एकदमै मनैदेखि चाहिँ एकदमै खुसियाली एकदमै भरिपूर्ण भएको छ मेरो मनमा चाहिँ। अनि त्यही हो, बालाई चाहिँ सबैले साथ सपोर्ट दिनु होला भन्दै अब हामी चाहिँ यहाँबाट अब निस्किने टाइम भइसक्यो 12 बजे। सो त्यति भन्दै बाटो लागौँ है त।
आज चाहिँ हामी बिसङ्खु नारायणभन्दा माथि आएर चाहिँ एउटा जङ्गल जस्तै ठाउँमा आइरहेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ माथि माथिसम्म यो जङ्गल क्षेत्रभित्र आएर चाहिँ दृश्यहरू खिचिँदैछ। मलाई यो वन जङ्गल असाध्यै मनपर्ने भएको भएर म यहाँ आइरहेको छु। देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो छ वन जङ्गल माथिसम्म र तलसम्म पनि यस्तो छ। भिर पहिरो गइरहेको छ, देख्न सकिन्छ यस्तो। यो बाटो असाध्यै राम्रो त हो, कोट डाँडा जाने बाटो भनिन्छ यसलाई। र यो बाटोको दृश्य हो, तपाईँहरूलाई देख्न सकिन्छ। यहाँ मुनि पनि तपाईँहरूले देख्न सकिन्छ, जङ्गलहरू छन्, देख्न सकिन्छ। यसरी वन जङ्गलमा घुम्दाखेरि रमाइलो हुन्छ, तर सुनसान बाटो हिँड्दाखेरि चाहिँ होस गरेर हिँड्नुपर्छ है। अब पहिरोहरू गइरहेको छ, पहिरो जाने बेला पनि हो। बाटो चाहिँ सुनसान भए पनि एकदम रमाइलो लाग्यो मलाई। यो बाटोमा चाहिँ हिँड्दाखेरि असाध्यै आनन्द आयो। म चाहिँ तपाईँहरूलाई हिँडेर देखाउँछु। र यसरी वन जङ्गलमा हिँडिरहेको छु, तपाईँहरूलाई भिडियो पनि दिइरहेको छु टाइम टाइममा। यस्तो बेलामा चाहिँ अब जङ्गलतिर हिँडेको दृश्य तपाईँहरूलाई कस्तो लाग्छ? अब मैले सहर बजारको धेरै दिइसकेको छु भने अहिले चाहिँ तपाईँहरूलाई मैले चाहिँ यो आज ठुलो एकादशीको दिनमा चाहिँ यो नारायण थान दर्शनको लागि पनि आएको थिएँ। अनि त्यो भएर चाहिँ मैले चाहिँ यो दृश्य दिएको हो। तपाईँहरूले हेरिदिनु होला। जङ्गलको सिन भए पनि त्यति ठुलो घना जङ्गल त होइन, ठिकै भएको बस्ती भएको जङ्गल हो। यस्तो बाटो थिएन, यो बाटो ल यही हो एउटा काठ। वन जङ्गलमा तल तल देख्न सक्नुहुन्छ जन्तुहरू पनि देखा भाइ देख्न सक्नुहुन्छ। यो बाँदरहरू यहाँ बसिरहेको छन् र यिनीहरूले चाहिँ असाध्यै बाँदरहरू अन्य जन्तुहरू पनि हुनसक्छ है यहाँ। यो चाहिँ हामीले आउँदाखेरि निकै केयरफुल हुनुपर्छ। यहाँ माथि चाहिँ वन्यजन्तुहरू पनि देख्न सकिन्छ रहेछ। आज चाहिँ पानी परेको भरी वर्षामा पनि तपाईँहरूले हाम्रो क्यामेराले भ्याएसम्म चाहिँ त्यो देख्न सक्नुभयो।
अब चाहिँ यसरी चाहिँ बा हामीले चाहिँ माथिबाट गएर चाहिँ फोटोसुट गऱ्यौँ। अनि फोटोसुट गरेर चाहिँ आएर चाहिँ अब चाहिँ मुनि झर्दैछौँ हामी चाहिँ बिस्तारै। सो त्यसको लागि यता मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ एकदमै घना जङ्गल छ। यो चाहिँ हाम्रो यो एकदमै यहाँ चाहिँ एकदमै डरलाग्दो दृश्य पनि छ, किनभने घना जङ्गल छ। सो त्यसको लागि चाहिँ हेर्न सक्नुहुन्छ बानी आइरहनु भएको छ पछाडि। सो अगाडि बढौँ है त। अब चाहिँ बाह्रमा चाहिँ माथि फोटोसुट गरिहाल्यो, देखिहाल्नु भयो हजुरहरूले। अनि अब चाहिँ हामी चाहिँ चिया नास्ता गर्नको लागि चाहिँ जाँदैछौँ। सो उतै गएर भेटौँ है त। ल, एकदमै खुसी लाग्यो आजको चाहिँ अब बिसङ्गु नारायण मन्दिरमा आएर चाहिँ एकदमै खुसी छु, किनभने चाहिँ अब कहिले आएको थिइनँ, this is my first time भनौँ है। अनि त्यही भएर चाहिँ अब बानी पछाडिबाट आइरहनु भएको छ, एकदमै थकित भएको छ हामी चाहिँ, किनभने त्यत्रो चढ्यौँ पनि हजुरहरूले देखिहाल्नुभयो। त्यत्रो पछि चाहिँ अहिले चाहिँ हामी चाहिँ अब चाहिँ चिया नास्ताको लागि चाहिँ हिँड्दैछौँ। मेरो पछाडिको दृश्य हेर्न सक्नुहुन्छ, एकदमै यो हुसोले चाहिँ अहिले चाहिँ केही देखिरहेको छैन, त्यही पनि हजुरहरूले म्यानेज गरेर हेर्न सक्नुहुन्छ। सो एकदमै एकदमै भक्तजनहरू धेरै आएको छन् यहाँ चाहिँ। अब बिसङ्गु नारायण मन्दिरमा चाहिँ अब ढुक्नको लागि चाहिँ मन्दिर त्यही हो। ल, यति भन्दै अब चाहिँ हामी चिया नास्तातिर अगाडि बढौँ है त। ल,
यहाँ कुराउने किन्दैछ अनि खाने भनेर।
माया गरेर अलिक बढी धन्यवाद।
तपाईँको ए उहाँदेखि आउनुभयो है। ल धन्यवाद है बाजे, पैसा लिनु। ल एक एक कप चिया खाने अनि हिँड्ने अब। तर अब तल गएर हामी लागिँदैछ। यता भएको भएर मात्रै पानी परेको।
अब चाहिँ यसरी चाहिँ एकदमै ठुलो पानी परिरहेको छ। अब चाहिँ हामी चाहिँ घरतर्फ लाग्दैछौँ। एकदमै माथि भर्खर भर्खर पनि आइरहनु भएको छ भक्तजनलाई। बस पाउनलाई अत्यन्तै एकदमै गाह्रो छ भनेर भनिरहनु भएको थियो यहाँ आउने मान्छेहरूले चाहिँ। अनि अब चाहिँ हामी चाहिँ मुनि लाग्दैछौँ। एकदमै एकदमै गाह्रो भयो, माथिबाट उकालो ओह्रालो यताउति जाँदा चाहिँ। अब हामी चाहिँ घरतर्फ लाग्दैछौँ। अब हेर्न सक्नुहुन्छ छाता छ मेरो साथमा एउटा। अब चाहिँ हामी चाहिँ मुनि ओर्लिसक्यौँ। अब हाम्रो बा चाहिँ यसरी चाहिँ थकित मार्दै एकछिन यसो आनन्द लिँदै हुनुहुन्छ। एकदम हेर्न सक्नुहुन्छ एकदमै घरहरूदेखि लिएर एकदमै हरियाली, एकदमै एकदमै राम्रो हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी चाहिँ बस कुर्दैछौँ यता। यता हुस्सो लागेर चाहिँ पुरै हेर्न सक्नुहुन्छ,
अब बस कुरिरहेको छौँ। बस कुरेपछि चाहिँ बस आउला कि नआउला, नआयो भने लेफ्ट राइट गर्नु पनि तयार छौँ। केही पाइएला जस्तो त छैन, एकछिन कुरौँ बस आउने हो कि होइन। लास्ट बस होला, 5 बजे बस गइसकेको छ। अब चाहिँ एकछिन कुरेर हेरौँ, बस आएपछि बसको दृश्य पनि देखाउने छु तपाईँहरूलाई। सिन एकदम राम्रो छ। घरहरू यस्तो बाटोबाट हिँड्दैछौँ, हिँडेर अब कहाँसम्म पुगिन्छ होइन। यस्तो छ,
एकदमै गाह्रो हिँड्नलाई, बस एकदमै अप्ठ्यारो बाटो, त्यही माथि बस आउनलाई झन् एकदमै गाह्रो।
बस आइँदैन। यस्तो जङ्गलहरू देख्न सकिन्छ माथि माथि,
तपाईँहरू चाहिँ यस्तो ठाउँमा आउँदा चाहिँ एकदमै सतर्क रहनु होला, किनभने चाहिँ अब हुन्छ नि बाघ यताउति आउने सङ्केत पनि हो यो। अँध्यारो हुँदै जाँदाखेरि चाहिँ बाघहरू चाहिँ निस्किने भन्छ।
ठाउँ ठाउँ पहिरो पनि गइरहेको बाटो र यस्तो छ। पानी सिमसिम, यसपालि एकादशीमा पानी पनि पर्यो धेरै।
अहिले लगभग लगभग हेर्न सक्नुहुन्छ 5 बजिसकेको छ। अनि त्यही भएर चाहिँ भनेको हो यस्तो टाइममा चाहिँ सतर्क रहनु होला, किनभने यस्तो घना जङ्गलमा चाहिँ आउँदाखेरि चाहिँ अलिक एकदमै सतर्क रहनुपर्छ। किन
पर देखिरहेको छ त्यो गुम्बा होला सायद, हुनसक्छ। यो क्यामेराले
बस आयो त आएन।
कैद गरेन।
माथि हिलो लाइन बस्दाखेरि एकदम हिलो भएको भएर चाहिँ बिस्तारै हिँड्दैछौँ। अब तलबाट गाडी चढेर जाने हो। यस्तो दृश्य देखिरहेको छ साँझको समयमा, ठाउँ ठाउँमा बत्ती बालिरहेको छ। यो मनमोहक दृश्यमा आइपुगेका छौँ। साँझको समय हो। यस्तो छ दृश्य, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो एकदम राम्रो दृश्य साँझको। यस्तो दृश्य पाउनु पनि साह्रै नै गाह्रो हुन्छ। यो त मौकाले पाइयो र तपाईँहरूलाई देखाउँदैछु यो दृश्य। र यसरी अब बस कुरिरहेछौँ। बस आउला जस्तो लागेन, साँझ परिसकेको छ, अलिक ढिला भयो त्यतातिर जानाले। अब उताबाट जाने कि यताबाट जाने भन्ने कुरा चाहिँ भइरहेछ। बसहरू त छ यहाँ, आउला कि नआउला यस्तो छ।
हामीसँग छाता छ, छाताले टक्क लाएर चाहिँ हामी चाहिँ बुझ्न कोसिस गर्नु पऱ्यो नि टक्क लाएर। त्यही भएर अलिकति अलर्ट चाहिँ हुनुपर्छ, किनभने अँध्यारो भइसक्यो। 5:30 भनेको जोक होइन नि बा, यहाँनिर त हाम्रो घर जस्तो होइन, अलिक सतर्क रहनुपर्छ। बाघ आउने समय भइसक्यो। यस्तो डाँडा डाँडातिर घुमेर आउँछ क्या।
यो जङ्गलको समय छ, अलिकति साँझ परेको छ।
एकजना आयो बा लिफ्ट मागौँ है,
सल्लाहको वन यस्तो देख्न सकिन्छ साँझको समय। वन क्षेत्र हो यो, आवास क्षेत्र होइन, वन क्षेत्र भएको भएर यो चाहिँ घना जङ्गल छ, हेर्न सकिन्छ।
र उहाँ ऊ गरेको थिएँ।
सुनसान छ, बाटो पनि सुनसान। दुईजना हिँडिरहेको छौँ, अलिकति ढिला भयो, डर त केही पनि छैन, तैपनि गाडी पाइदियो भने हुन्थ्यो। यस्तो ठाउँमा आएको भएर यस्तो छ।
यो हाम्रो यता अगाडि चाहिँ मनोकामना मन्दिर रहेको छ।
मनोकामना मन्दिर आयो। अब यहाँबाट धेरै बेर लाग्दैन, अलिकति गोदाम चौरसम्म पुगेपछि चाहिँ त्यहाँबाट केही न केही पाइएला, त्यसपछि ढुक्क भएर लागिनेछ। अलिकति समय अलिकति ढिला भयो, बाटो असाध्यै हिलो, यस्तो पानी कहिले परेको थिएन र पानी परेको भएर दुःख पाइयो। बाटो चाहिँ यतातिर चाहिँ पिचै छ, राम्रै छ। एयरपोर्ट प्लेन नि गइरहेछौ माथि।
साटो बाटो आइपुग्यो। तिमी चाहिँ बनाउनु हो बा, तिमी बनाइदेख्नु भएन। ल हेर्नु लगाउनु बाटो
साटो बाटो हुँदै लगनखेल।
मेरो भाइ पनि कोरियामै छ,
ए
आइपुग्यो। ल
ल लगनखेल आइपुग्यो बस पार्क।
रोक्यो बा,
यहीँ रोक्या हो र?
यहीँ रोक्यो होला। ल।
यो टाढासम्म देख्न सकिन्छ। यही हो ल।
सेकुवा।
टेम्पो पाइहाल्यो भने सरर गइदिउँ ल, के भएर झ्याउला।